बट्टाई पालन गर्न त सजिलै हुन्छ। म चाहिँ सुभाष श्रेष्ठ, पेसाले म फोटोग्राफर भए पनि लकडाउनमा यसो बट्टाई पालौँ भनेर कोसिस गरेको। खोर पनि बनाइयो। तपाईँको बट्टाईको खोर बनाउनु पनि युट्युबबाटै सिकेर बनाइयो। अन्डा पनि सरर यसरी गुड्केर आउने गरी, चारो यसरी खाने गरी बट्टाई पाल्यो। बट्टाई पाल्नलाई खासै अप्ठ्यारो चाहिँ होइन, तर बिच बिचमा समस्या चाहिँ अलिअलि पर्दो रहेछ बट्टाई पाल्दाखेरि। तपाईँको भाले प्रशस्त धेर भयो भने भाले बाँधेर र पोथीलाई ठुङ्गेर चाहिँ अलिकति दिक्क लाउने रहेछ। सानोमा हुर्काउन पनि खासै कठिनाइ चाहिँ होइन, गर्मीको समयमा, जाडोमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ। तपाईँको यसको बजार भाउ हेरिकन झ्याप्पै बट्टाई पालिहाल्नु चाहिँ हुँदै रहेछ। तपाईँको जस्तै हाम्रो ठाउँहरू, म चाहिँ धनकुटाको परेँ, धनकुटामा चाहिँ तपाईँको बट्टाईको भाले चाहिँ बिक्नलाई एकदमै गाह्रो हुँदो रहेछ। अन्डा चाहिँ अहिले लगभग लगभग मान्छेले अलिअलि जानकारी अनुसार औषधिको रूपमा केही भएको हुनाले चाहिँ खाँदा रहेछन्, खान चाहिँ सुरु गरेको छन्। बट्टाई पाल्न खासै अप्ठ्यारो छैन। मैले यो बट्टाई पालनको सम्बन्धी एक दिनको चल्लादेखि लिएर अन्डा पार्नसम्मको लागि कति के कसो गर्नुपर्ने रहेछ भन्ने सबै जानकारी चाहिँ यो भिडियोमा हालिदिएको छु, विस्तृत रूपमा हेर्नुहोला। पालन गर्नको लागि कुनै समस्या अप्ठ्यारो परेमा वा केही भएमा बच्चा चल्लाहरू कहाँ पाइन्छ पूर्वमा धनकुटामा भन्ने चाहिए सम्पर्क गर्नु परेमा चाहिँ मेरो मोबाइल नम्बर चाहिँ 9842047868, 9842047868। छ यो बट्टाई 2 दिनमा एकदमै चलाक भइसकेको छन् यी बट्टाईहरू। 2 दिनमा 183वटामा दुईवटा चाहिँ खुट्टा टेक्न नसक्ने जस्ता अलिक खुट्टा बाङ्गेका थिए, तिनीहरूलाई चाहिँ मिलाउँदा मिलाउँदा तिनवटा चाहिँ मरे। यिनीहरू न्यानो भएको छन्, धेरै तातो भएर अलिक दिउँसो भएको हुनाले साइड साइडमा बसेका छन् बलको ट्युबदेखि मुनि। यो चाहिँ 2 दिनका बट्टाई हुन्। लगभग 4 दिनका चल्ला हुन्। चारो मजाले खान थालिसकेका छन्। हल्का कपाल भुत्ला पनि उम्रिसकेको छ यिनीहरूको पहिलाको भन्दा। अहिलेसम्म चाहिँ तपाईँको यता लुला लङ्गडा गरी 5वटा चाहिँ मरिसके, अरू चाहिँ सबै स्वस्थ छन्। यिनीहरू चाहिँ चौथो दिनको चल्लाहरू। यो चाहिँ आज 5 दिने बट्टाई, 5 दिन भयो आज। यी चल्लाहरू 6 दिनका भएका छन्। 6 दिनका चल्लाहरू हुन् यिनीहरू। मैले यिनीहरूलाई आज यी चल्लाहरू 6 दिनका भएका छन्, सबै राम्रा छन्। मैले यसलाई पानी र चारो बाहेक अरू केही दिएको छैन। आज चाहिँ यी चल्लाहरू एक हप्ताका पुगे। आज ठ्याक्कै 7 दिन। यिनीहरूका रौँहरू सबै धेरै नै लाग्दो रहेछन् 7 दिन पछाडि चाहिँ। यो पानी सानो मेरो अलिक राख्ने ठाउँ चाहिँ अलिक अब अपुग भएकोले पानी खाने चाहिँ मैले अलिक ठुलो बिर्कोमा आफै बनाइदिएर राखिदिएको छु चक्लेटको बट्टालाई। यो चारो खाने पनि मैले यसरी बनाएर राखिराखेको छु अहिले नपुगेकोले। राम्ररी नै हुर्केर खेलेर बसिराखेका छन्। आज यी बट्टाहरू 9 दिनका भएका छन्। यिनीहरूले यो लगभग 175-70 एउटा बट्टाइले एक नम्बर दाना 4 दिनमा खाइसक्दा रहेछन्। आज यिनीहरू चाहिँ 10औं दिनका बट्टाइहरू हुन्। यी सबै बट्टाइहरू मैले आजसम्म चाहिँ एउटै यही बक्सभित्रमा राखिसकेको राखेको थिएँ, कार्टुनको बक्समा। आज अत्याधिक धेर भएको हुनाले यो बट्टाहरूलाई सारेर म अलिक सानो 50वटा चाहिँ यतापट्टि यसरी राखिदिएको छु। अहिले 50वटा यता छन् भने 100 लगभग 25वटा जति यता छन्। यिनीहरू अहिले उडेर यो कार्टुन नाघेर निक्लिने भइसकेका रहेछन्। बिहान एउटा निक्लिसकेको थियो। तपाईहरुलाई बट्टाई पालन सम्बन्धी सम्पूर्ण जानकारी एक दिने चल्लादेखि अन्डा पार्नेसम्म भएको म तपाईहरुलाई देखाउनेछु र पाल्ने बिच बिचमा कठिनाइहरू कस्ता हुन्छन् ती तपाईहरुलाई म जानकारी गराउँदै जानेछु। र यो बट्टाई पाल्नको लागि पानी र चारो पुर्याएदेखि खासै अप्ठ्यारो नपर्ने जस्तो मलाई लागेको छ। तपाईहरुलाई म एक दिने चल्लादेखि नै रेगुलर जानकारी गराइराखेको छु। यी बट्टाहरू आज 18 दिनका भएको छन्।
यहाँ जम्मा 170-75वटा बट्टाइहरू थिए। यसबाट मैले 100वटा झिकेर चाहिँ यो बट्टाइलाई यता खोरमा सिफ्ट गरेको छु हिजो। ती मध्येबाट 100वटा बट्टाइ चाहिँ यहाँ राखेको छु यसरी। चारो खाने चाहिँ मैले सिधा अगाडि राखिदिएको छु सबै। पानी खाने चाहिँ साइडमा छन्। लगभग खोरको चाहिँ 2 इन्च यता तल डाउन गरेर बनाएको छु, अन्डा गुड्केर आओस् भनेर यो अगाडिको भागमा। यो चाहिँ आज 18 दिनका भएका छन्। तपाईँलाई म बट्टाइ सम्बन्धीको हरेक दिनको जानकारी गराउनेछु। अन्डा पारुन्जेलसम्मको म हजुरहरूलाई जानकारी गराउनेछु। आज यी बट्टाइहरू 19 दिनका भएका छन्। यी 19 दिनका बट्टाइहरू हुन्। आज 183वटा बट्टाइ ल्याएकोमा 174वटा बाँकी रहेछ। अरू चाहिँ के के भएर मरे, थिचेर पिटेर अरू सबलाई यसरी व्यवस्थापन गरेको छ। यी सबै 21 दिन 20 दिन पुगिसकेका छन् यी चल्लाहरू। र भाले पनि चिनिन्छ कि भनेर यसो छुट्टै चाहिँ हेरेको, भाले र पोथीलाई चाहिँ एकै ठाउँ सुरुदेखि नै अलिकति अलग गर्नको लागि। भाले पोथी एकै ठाउँ र भाले बेसी भयो भने चाहिँ तपाईँको पोथीको सबै घाउ बनाएर अशक्त हुँदो रहेछ। जस्तै यहाँ हेर्नु त, यो पहिला मैले एक लट थोरै पालेको थिएँ, त्यसमा एउटा यो पोथीको घाउ बनाइदिएका छन् ठुङ्गेर ठुङ्गेर। तपाईँको यो पर देखिएको चाहिँ त्यो सेतो पोथी चाहिँ फर्स्ट लटको हो, यो अन्डा पार्दैछ यसले, तर त्यसको चाहिँ घाउ बनाइदिएछ, त्यही भएर यो सानोमा हालिदिएको छु। यहाँ चाहिँ लगभग लगभग 120वटा जति बट्टाहरू छन् यसमा। तपाईँको यो फर्स्ट लटमा ल्याएको यो एउटा चाहिँ कडकनाथ भन्ने, कडकनाथको पोथी मात्रै बाँच्छ चारवटामा। यो चाहिँ झरेको यसो चारो सारो खान्छ। तपाईँहरूलाई म यसरी नै पुरै अन्डा पार्नुन्जेलसम्म फर्स्टदेखि एक दिने चल्लादेखिको अन्डा पार्नुन्जेलसम्म तपाईँहरूलाई म जानकारी गराउँदै जानेछु।
आज यी बट्टाईहरू 23 दिनका भएका छन्। 23 दिनका बट्टाईहरू हुन् यिनीहरू। यिनीहरूले चाहिँ लगभग पालो गरेर लगभग चारोहरू रेगुलर खाइरहेछन्। यिनीहरू चारो नखाइ चाहिँ बसिसक्दैन। यिनीहरूको चारो चाहिँ लगभग डुरमा टुटाउनु हुँदैन र पानी, सफा पानी। तपाईँको यिनीहरू पानी चाहिँ खान पाएनन् भने एकदम आत्तिने गर्दा रहेछन्। धेरै माथि माथि खप्टेर पानी खाने बेलामा सास अड्केला जत्तिकै गर्दा रहेछन्। र पानी र चारो चाहिँ भर्सक डुरमा राखी टुट्नु हुँदैन। आजदेखि यो बट्टाहरूलाई L3 चारो हल्का सानो सानो बनाएर L3 चारोलाई दिनु सुरु गरेको। पछि पछि खाएर अप्ठ्यारो मान्छन् भनेर। तर मजाले खान सुरु गरेको छैन, खाँदैनन्। तिनीहरू 25 दिनका बट्टाहरू हुन् है। बट्टाई पालन। धनकुटामा नि राम्रै बट्टाई पालन हुँदो रहेछ। यी बट्टाहरू चाहिँ लगभग आज 28 दिनका भए।
तपाईँहरू बट्टाइहरू सानोमा अलिकति दुःख, त्यसपछि अलिकति ठुलो भएर अन्डा पार्न लागेपछि भालेहरू ठुलो भएपछि अलिक दुःख हुँदो रहेछ बट्टाइ पालन गर्दा। तर यो बिचमा चाहिँ साह्रै राम्रा सुकिला पनि देखिँदो रहेछन् बट्टाइ, सफा पनि, धेरै चकचक पनि नगर्ने, नचल्ने पनि। तर ठुलो भइसकेपछि चलेर भालेले भाले ठुङ्गेर, भालेले पोथी ठुङ्गेर केही नै कुरू बनाइदिँदो रहेछ, माया लाग्दो हुँदो रहेछ। घरिघरि त नपालौँ नपालौँ जस्तो पनि पो लाग्दो रहेछ हौ। बट्टाइहरूले अति चारो पोखाएर खेल्नु मन गरे जस्तो गरेर चारो पोखाइसकेपछि मैले एउटा बक्समा माटो हालेर सुक्खा सुक्खा टाइपको माटो हालेर खोरमा राखिदिएको। तपाईँको चारो खानेले खाँदो रहेछ, हल्का खाइराख्ने, चारो त्यति नपोखाउने, अनि माटो खेल्नेले माटो खेल्दा रहेछन्। यिनीहरूलाई खुबै खुसी लाग्दो रहेछ माटो खेल्नु पाउँदा। मैले हिजो राखिदिएको, एकदमै पालो पालो गरिकन माटो खेलिरहेको हुन्छन्। अनि खेलिसकिसकेर अब जिउ सिउ चिलाउँदो होला। तर हिजो यिनीहरू त्यति चलेको नदेखिए पनि यो दुईटा बट्टाइको चाहिँ टाउकोमा घाउ भएको थियो। र यिनीहरूलाई चाहिँ मैले छुट्टी राखिरहेको छु। अब एक दुई दिनमा रिकभर भएपछि फेरि पुनः त्यहीँ हालिदिन्छु। आज चाहिँ यिनीहरू लगभग 32 दिन जतिका चल्लाहरू हुन्। यी बट्टाइहरू आज 46 47 दिनका भएका छन्। 47 दिन 45 दिन कटिसकेपछि यी बट्टाइहरूमा के परिवर्तन हुँदो रहेछन् भने एकदम चुलबुल गर्ने बानी, यता र उता कुद्ने, यता र उता कुद्ने। त्योभन्दा अगाडि यस्तो थिएन। जब 44-45 दिन सकिएपछि यी बट्टाहरू यता कुद्ने उता कुद्ने गर्ने गर्दा रहेछन् र यिनीहरूको चुलबुले पनि एकदम व्यापक हुँदो रहेछ। यी बट्टाहरूले आज 46 दिन पुगेछ र अन्डा चाहिँ कुनैले पनि पार्न सुरु गरेका छैनन्। आज यी बट्टाहरू लगभग 50 दिन पुगेका छन्। 50 दिनमा नै अन्डा पार्ने छाडकाट देखाएको छैनन्। पहिलाको लटको बट्टाइले चाहिँ 41-42 दिनदेखि अन्डा पार्न सुरु गरेको छ एक दुईवटाले।
तर यिनीहरू 50 दिन पुगिसकेका छन्, अन्डा पार्न छाटकाट देखाएका छैनन्। कहिलेकाहीँ ढिलो पार्दो रहेछ, अलिक चिसो बढेको कारणले पनि हुनसक्छ। आज यी बट्टाइहरू 50-50 दिनपछि मात्रै अन्डा पार्न सुरु गरेका छन्। यिनीहरूले अन्डा पार्न थाले र यिनीहरूले धेरै अन्डा ढिलो पार्न थाले। कारण चाहिँ के रह्यो भने यिनीहरूलाई मैले 20-21 दिनसम्म तातोमा राखेर ब्रोइलरकै चारो खुवाएको थिएँ। यिनीहरूको आफ्नै चारो, बट्टाइकै चारो नभएको हुनाले। त्यसपछि मैले माथि अन्डा पार्दै गरेको चारो, पार्दै गरेको बट्टाइले दिइरहेको चारो थिएँ। म पनि नयाँ नयाँ भएको हुनाले तपाईँको। त्यसपछि लेयर्सको चारो दिएँ 21-22 दिनदेखि। यिनीहरूले खोइ त्यस कारणले होला, चारो नमिलेको कारणले होला, यसले एकदम ढिलो अन्डा पार्यो। तर खानपानमा सुरुदेखि विचार मिलाउनु पर्ने रहेछ। भर्सक यसकै चारो खोजेर खुवाउनु पर्ने, नभए पनि तपाईँको अन्डा नपारुन्जेलसम्म चाहिँ ब्रोइलरकै चारो खुवाउनु पर्ने, L1 L2हरू त्यस्तै मिलाएर खुवाइराख्नु पर्ने, त्यसपछि मात्रै लेयर्सको चारो खुवाउनु पर्ने रहेछ। जस्तै यिनीहरूले चाहिँ तपाईँको रेगुलर अन्डा दिइरहेका छन्। यिनीहरू चाहिँ लेयर्सकै चारो खुवाइराखेको थिएँ मैले। यिनीहरूलाई चाहिँ 41 दिनसम्म अन्डा नपार्ने ब्रोइलरको चारो खुवाएको थिएँ। बट्टाइ पाल्न सजिलो त सजिलै हो, तर एकअर्काकोमा ठुङ्गाठुङ गरेर घाउ भएको भएर छुट्याउन यताउति हेर्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। मैले पनि अरूले भने जस्तै यो बट्टाइमा खासै कुनै रोग नलागेको देखेँ। घाउ भएमा पनि एकदम चाँडो निको हुँदो रहेछ यिनीहरूको। तर भर्सक घाउ भएकोहरूलाई छुट्याएर यो समूहबाट छुट्याएर राखिदिनु भने छिट्टो रिकभर हुँदो रहेछ। त्यसपछि फेरि 5-7 दिनपछि 8-9 दिनमा रिकभर भइहाल्दो रहेछ। 8-9 दिनपछि फेरि यहीँ हालिदिँदा केही फरक नपर्ने रहेछ।